Hello guys, welcome back to my new vlog हैन। कान्छा भ्लगमा फेरि पनि तपाईहरुलाई हैन स्वागत छ है। नयाँलाई पनि स्वागत छ र पुरानोलाई पनि स्वागत छ है। अनि अहिले चाहिँ म आएको छु हाम्रो गाउँमा रहेको सन्त तामाङ दाइको सुँगुर फार्ममा। यो चाहिँ सुँगुर फार्म हो र यहाँ म आएको छु। दाइले चाहिँ यहाँ सुँगुर फार्म खोल्नु भएको छ। यो चाहिँ सुँगुर फार्म हो। अनि यहाँ चाहिँ अब सुँगुर फार्म चाहिँ दाइले यो व्यवसाय चाहिँ कसरी गर्नु भएको छ, दुःख कतिको छ हैन, यो व्यवसाय गर्नलाई हैन कति लगानी सुरुमा चाहिन्छ, अनि यो व्यवसाय गर्दा दुःख कति हुन्छ भन्ने कुराहरूको हैन जानकारीहरू लिनेछु र अनि तपाईहरुलाई पनि त्यो कुराहरू सुनाउनेछु, देखाउनेछु यहाँको सुँगुरहरू हैन कति गाह्रो हुन्छ गर्नको लागि भनेर। ल खोल्नुभयो हैन। अनि तपाईँलाई अब यो फार्म खोल्दाखेरि चाहिँ हैन अनि दुःख कतिको भइरहेको छ?
हजुर हजुर,
अनि
दुःख त अहिलेसम्म धेरै पाइसकेको छु। अब यो सुख पाउँछ कि भनेर चाहिँ काम गरिरहेको छु।
ए
अब सुख पाउँछ भन्ने आशा छ एकदिन।
व्यवसाय चाहिँ तपाईँले राम्रै इन्कम भइरह होला हैन?
अहिलेसम्म राम्रै छ। यसपालि अलिकति लोस भयो, अलिकति चाहिँ अलिक गर्मीले गर्दा बिमारी भयो। यस कारणले गर्दा यस्तो यो सुँगुरको रिसाएर आएर खान नपाएर अब हामी अरू जस्तो दाना पानी चाहिँ खुवाउँदैन, यसो भुस कटहरू होइन, यसो मकै पिठो चाहिँ उमालेर दिन्छ हामी।
अनि हजुर हजुर हजुर
अब के गर्नु, सुँगुर अब 5-6वटा माउ छ, त्यस कारणले गर्दाखेरि अलिकति खर्च बढी छ अहिले, कमाइ छैन।
हजुर
अब कहीँ जाने काम गर्ने ठाउँ पनि छैन। जागिर खोज्छु अब भन्छ, जागिरै छैन भन्छ होइन।
हजुर हजुर हो।
त्यस कारणले गर्दाखेरि लास्टै गाह्रो छ।
अनि आफूले व्यवसाय खोल्नुभयो त्यसपछि?
अहिले व्यवसाय खोलेर लगभग 5-6 वर्ष भयो, अहिलेसम्म प्रगति गर्न सकेको छैन।
हजुर हजुर
घरि अब के भन्छ, अर्काको जग्गा पऱ्यो भन्छ, घरि अर्काको जग्गा पऱ्यो भन्छ। यो जग्गा पनि अब बुवाको थियो, अब भाडामा लिएको थियो।
हजुर हजुर
यसपालि चाहिँ अब ऋण सिन पान गरेर भए पनि यो जग्गा चाहिँ मैले आफै बनाएँ।
हजुर।
अब ऋण खोजेर अब ऋण सिन पान तिर्नु छ। अहिलेसम्म राम्रै छ भन्नु पऱ्यो।
ए अनि तपाईँको जे होस् राम्रै चलिरहेको रहेछ, जे भए पनि त्यस्तो अब घाटामा त गएको छैन नि
घाटामा यसपालि चाहिँ अलिक गयो भन्नुपर्छ। अब त्यत्रो गयो, अब बच्चाहरू मर्दियो, माउले अब चारो नखाएपछि दुध नआएपछि कम भयो, डाक्टर ल्याएपछि खर्च पनि भयो होइन।
यसपालि? यसपालि चाहिँ गयो। ए हजुर हजुर
अब के गर्नु, दुईचोटि नुहाउनै पर्छ यिनीहरूलाई चिसो पानीले, अब नुहाएन भने फोहोर हुन्छ होइन।
हजुर। अनि यसपालि यो तपाईँको माउ कतिवटा छ अरे दाइ?
यसपालि माउ 5वटा थियो, 6वटा थियो, एउटा माउ चाहिँ बेची, 5वटा माउ, एउटा बिर अनि एउटा बच्चाहरू छ।
अनि तपाईँको यो बच्चा चाहिँ कतिवटा, एउटाले चाहिँ कतिवटासम्म पार्छ हुन्छ?
एउटाले 14वटासम्म प्याएको छ, 7वटादेखि लगेर 14वटासम्म जन्मिरहेको छ, 10वटा 12 14 यस्तो जन्मिरहेको छ। अब पहिला बेटीले चाहिँ अलिक कम जन्मिन्छ, कसैले 10वटा जन्मिएको छ, कसैले 12, कसैले अब थोरै जन्मेको 7वटा जन्मेको छ, अब कसैले 14वटा जन्मेको छ। अब 12 सुन्नुभन्दा हुँदैन पनि, अब त्यस्तै चलिरहेको छ।
ए
दुःखै छ, राज्यले हेर्दैन है। अब कुरा गऱ्यो भने दिएको छ भने तर अहिलेसम्म केही पाएको छैन। अब पाउँछ भनेर गरेको नि होइन। अब सुँगुर हेर न यहाँ, यो लगभग 180 किलो होला यो। यो मेरो बिर हो, बिर ठुलो भएर अर्को बिर ल्याएको छु मैले।
यो बिर होइन त?
यसलाई चाहिँ खसी
हजुर हजुर।
पारेर यसलाई चाहिँ दसैँमा मासुमा कटिङ दिनु पऱ्यो भन्ने सोच छ।
ए यो अनि पानी चाहिँ तपाईँले कसरी लिएर आएर, कहाँ मोटरबाट हो कि के के हो?
मोटरबाट हो यो, मोटरबाट हो। कहाँ पानी मोटर लाउनु पऱ्यो नि त, नुहाउनु पर्छ। फोहोर मैला राख्नु भएन। खोर हेर्न भएन नि, कति साफ छ भन्ने कुरा देख्नु भयो होला। सुँगुर पुरा नुहाएर हेर्नु, सुँगुर पनि खान नपाएर रिसाइरहेको छ अहिले हेर्नु। यो लगभग अहिले लगभग यो 1.5-2 क्विन्टल छ हेर्नु। खुट्टा उचाल्नु थाल्यो। म सुत दे भाइ भन्दा सुत्छ यो। सुत भाइ, सुत सुत भाइ, खुट्टा उचाल भाइ, खुट्टा उचाल, हात उचाल। हेर्नु यस्तो यो राम्रो छ एकदम। अब यो रिसाउँछ यो नुहाउनु।
तपाईँको यसमा एक वर्षमा यो सुँगुरहरूले चाहिँ चारो चाहिँ कतिसम्म भ्याउँछ, कतिसम्म खर्च हुन्छ?
अब मेरो यिनीलाई अनागति छ, किनकि म भुस किन्छु, 30 40 हजारको भुस किन्छु म वर्षमा।
ए
अनि त्यहाँबाट कट ल्याउँछु म 10 रुपियाँ ठाउँबाट कट, अनि त्यही उमालेर जति मकै किन्छु होइन, मकै किनेर चाहिँ चारो परेको।
ल ए
दाउरा हेर्दा नि भइहाल्छ त्यो दाउराको थुप्रो, किचन पनि हेरेर आउँछ होइन, दाउरा कहाँ छ भन्ने कुराहरू यस्तै छ, चलिरहेको छ यसरी नै।
दाउराको थुप्रो पनि रहेछ त्यहाँ। भनेपछि तपाईँले जे होस् अर्ग्यानिक खुवाउनुहुन्छ यो सुँगुरहरूलाई धेरै?
अर्ग्यानिक खुवाउँछु म, दाना पानी गएर चारो चाहिँ गर्दैन हुन्छ।
ए
पहिला चाहिँ होटेलबाट ल्याउँथेँ, होटेलबाट ल्याएपछि फेरि तनाव भयो। अब त्यहाँ है जे पनि हुन सक्ने टिस्यु पेपरहरू, बियरको उयोहरू। अब सुँगुर हेर्नु, यो कड खाएर नि भुस खाएर यस्तो सुँगुर भएको छ यो। मभन्दा ठुलो छ हेर्नु, मेरो माइलटहरू हो यो, मेरो माइलट हो यिनीहरू।
ए
खुट्टा उचाल्दै माइलट, खुट्टा उचाल्दै माइलट, खुट्टा उचाल्दै, खुट्टा उचाल हेर्नु, खुट्टा उचाल्छ फेरि हेर्नु।
यो सुँगुरको नाम चाहिँ के हो खास? यो कुन सुँगुर हो दाइ?
यो ड्युरोड हो।
ड्युरोट हो। अनि अर्को कुन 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 जातको यहाँनिर सुँगुरहरू छ त?
हजुर हजुर, मेरोमा यो दुई तिनवटा जात छ, ड्युरोड छ, ल्यान्ड्रेस छ, अनि त्यहाँबाट घरानी छ।
ए ए अँ
पहिला चाहिँ हिमसागर पनि थियो। अब सुँगुर राम्रो भनेको अलिकति मनपर्ने भनेको त्यो घरानी कालो सुँगुर, अनि अब गाउँघरमा भन्छ कानपुरी भन्छ हो।
हजुर हजुर। ए
त्यहाँबाट गएर अनि सेतो सुँगुर भन्छ, त्यसलाई चाहिँ ल्यान्ड्रेस भन्छ यहाँ होइन। अनि जस्तो यो एउटा बच्चा पेटारो छ नि, त्यसलाई चाहिँ हिमसागर भन्छ।
यो कुन चाहिँ सेतो हो?
यो सेतोलाई चाहिँ ल्यान्ड्रेस भन्छ।
ए सेतो ल्यान्टेस।
त्यसलाई चाहिँ सानो पुन्टेलाई चाहिँ होइन, यो पुन्टेलाई चाहिँ अब यो कानपुरे भन्छ, यो सेतोलाई ल्यान्ड्रेस, यो पेटारे भएकोलाई हिमसागर भन्दो रहेछ होइन।
ए
सुँगुरको जातहरू जस्तै धान चामल छ है।
त्यो उहाँ अगाडि भएको चाहिँ ल्यान्टेस हो कि के हो उहाँ दुइटा?
त्यो पल्लो छेउमा भएको दुईवटा माउ चाहिँ, पल्लो छेउमा भएको त्यो सुँगुरको माउ चाहिँ त्यो चाहिँ अब ड्युरोड हो, त्यो उतापट्टिको ल्यान्ड्रेस हो।
ए ए ड्युरोड चाहिँ कतिवटा छ अरे?
अनि ड्युरोड मेरो अहिले दुईवटा मात्रै छ माउ।
ए दुइटा हो।
यो अब 5-6 वटा छ, धेरै पाल्नु सकिँदैन, अब आर्थिक अवस्था अलिक कमजोरी छ,
ए ठिक छ।
अब दाना पानी खुवाउनु सक्दिनँ म, यहाँबाट बच्चा छिर्छ भनेर
ए यो तपाईँले जुन अब यो व्यवसाय गरिरहनु भएको छ होइन, अनि यो व्यवसाय सुरुमा तपाईँले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले लगानी कति लगाउनु भएको थियो सुरुमा गर्दा?
यो दुलो टालिदिन्छु। अब सुरुमा लगानी त अब खोर बनाउँदा 4-5 लाख रुपियाँ लागेको थियो। 19वटा माउ 3टा बिर थियो मेरो त्यतिखेर। यो अब यो कोरोना लाग्नुभन्दा पहिला, जबदेखि कोरोना लाग्यो तबदेखि मेरो त्यतिखेर नि मेरो अब बजार भाउ पाएको भए राम्रो हुन्थ्यो, त्यतिखेर बजार भाउ पाएन, सुँगुरको बच्चा बिक्री भएन।
ए
अन्त त्यो सुँगुरको सन फिभर रोग आएर धेरै मऱ्यो भनौँ, तर मेरो त्यो मर्दा चाहिँ मरेन। अब बिक्री नभएपछि अब यसलाई खुवाउनु सकिनँ मैले, अब कहीँबाट कमाउने ठाउँ छैन, यही गाउँघरमा अब ज्याला मजुरी गरौँ, अनि त्यसै कारणले यसो दुई चार पैसा हुन्छ, यसो भुस किन्नु त्यो आएर त्यतिखेर धेरै सुँगुर भएको कारणले मैले सुँगुरलाई बचाउनु सकिनँ।
हजुर हजुर। ए कति मऱ्यो पनि दाइ?
अब सुँगुर चाहिँ मरेन, तर बच्चाहरू चाहिँ धेरै अब बिक्री भएन, वास्ता भएन। अब बजार भाउ नपाएपछि सुँगुर पनि अब
यसपालि भनेपछि तपाईँको घाटा लाग्यो, कति जति घाटा लाग्यो तपाईँलाई?
त्यतिखेर मलाई लगभग 10-15 लाख रुपियाँ चुना लाग्यो, किनकि 19वटा माउ थियो, महिनामा 2 लाख 3 लाखको चारो खाइदिने। अब धेरै सुँगुर भइसकेपछि त अब चारो पोकाएर सम्भव छैन, अब दानै किन्नु पर्यो, दाना किन्ने पैसा नभएर म एउटा ज्ञान केन्द्रले एउटा मिसिन दिएको थियो 50% चारजारीमा, त्यो मिसिन पनि मैले बेच्नै पर्यो, गाउँको ठाउँमा मेरोमा चाहिँ पैसामा बेच्नु पर्यो।
हजुर हजुर हो।
दुःख कुरा यस्तो छ, अब आर्थिक छैन। अब
ए
अरू चाहिँ बिचल्लीहरूले खान्छ होइन, अब कृषिमा भन्छ पैसा आउँछ, उत्पादन भन्छ के भन्छ, पैसा धेरै आउँछ, तर हामीलाई चाहिँ अहिलेसम्म बजार अहिले चाहिँ हामीलाई अनुदान पनि पाएको छैन होइन।
ए ए
अनुदान पाउँछ भनेर गरेको नि होइन, तर यसो खोर सोर पाउने पैसा कम्तीमा दिइदिने, यसो लगानी विदेशमा गएर आफ्नो देशमा के गरौँ भन्ने सोच्थ्यौँ हामी पनि।
ए सही हो त।
अब के गर्नु, यस्तै छ जिन्दगी चलिरहेछ। कहिले काहीँ कोही मान्छे आउँदाखेरि फोटो हेरेर लान्छ, उनीहरू यो खोरको देखाएर। पहिला दुवै नगरपालिकामा सबभन्दा बेसी सुँगुर भनेको मेरै थियो, 19वटा माउ 3टा बिर थियो।
ए हो ए
अहिले पनि राम्रै छ, 6-7वटा माउ छ। अब बिर छ, बच्चा देख्नु भयो होला, बच्चाहरू यहाँको यो हाम्रो यो काली माउको बच्चाहरू 12वटा 14वटा बच्चा छ यसको। अब अर्को सबै बिर लागिसकेको छ, सबै ब्याउने छ।
भनेपछि सरकारले तपाईँको लागि केही उपलब्धि, केही साधनहरू केही दियोस् भन्।
केही गरेन, सबै बिचल्लीले खान्छ, देखवाटी गर्छ, 2 दिन पाल्छ अनि पैसा लिन्छ अनि गइहाल्छ। किनकि म 6-7 वर्ष भइसक्यो काम गरेको नि। अब राज्यको ध्यान जाउँ भने अब राज्य भनेको अब स्थानीय सरकारमा जति जनप्रतिनिधि बुद्धिजीवीहरू छन्, तिनीहरूलाई भने अब तिनीहरूको कुरा सुनाइ हुँदैन।
हजुर हजुर हो।
अब के गर्नु, अब यस्तै छ। अब हेर्नु यही हो सुँगुरको पखालो बस्यो सुँगुर यहाँ।
तपाईँको चाहना के छ? अहिलेको नयाँ सरकार बनेको छ भर्खर भर्खरै होइन?
अब सानो छ नि बनाएर, अब जुन पार्टी आए पनि आफ्नो व्यक्तिभन्दा हेर्दैन, आफ्नो आफूले गरेको दुःख होइन, ऋण गरी गरी बनाएको छ।
तपाईँ अलिकति अब राजनीतिकमा भिज्नु भएको छ होइन?
अहिलेसम्म भिड होइन, भिज्नु पर्ने जस्तो चाहिँ छ। अब गाउँको जनताहरूले भोट दियो भनेदेखि गरेको कामलाई चाहिँ प्राथमिकता पहिलो नम्बरमा राखेर भोट दिन्छ भनेदेखि पैसामा जतिसुकै जुन पार्टी आए पनि पैसामा जति बिके पनि जतिसुकै खाए पनि
यो तपाईँले अब त्यो भनिहाल्नुभयो सरकारलाई अलिकति होइन? तपाईँ आफै चाहिँ अब कसको चाहिँ अब तपाईँले इच्छा कसको छ, कसले गरिरह त अहिले सरकारमा, कसले अब नेताहरू भएमा?
सरकार कसैले गरेन, सरकारले गर्नु खोज्छ, बिचौलिया हुन्छ, जुन बिचौलिया हुन्छ झोले हुन्छ, त्यो झोलेहरूले चाहिँ आफ्नो झोला भर्ने मात्रै काम गर्छ। सरकारले जुन सरकार आउँदा पनि नीति नियम राम्रो ल्याउँछ। जस्तै कुरा मानौँ, अहिले जहाँ लाइसेन्स बन्छ त्यहाँ ट्रायल दिएर राम्रो चलेको हुँदैन, त्यहाँ घुस खाएर मात्रै लाइसेन्स बनाउँछ। जहाँ पनि हेर्नु जुनै पनि काम छ, सरकारी काम छ भनेदेखि त घुस खाएको छ। अब त्यो हाकिम आउँदा त प्रमाण खोज्दैन, खोज्नु खोज्छ, त्यतिखेर त बिचल्ने त्यहाँको कर्मचारी चाहिँ मिलामाता हुन्छ। नभएदेखि त्यो कर्म लेखनदासले एकजना मात्रै होइन, बरु पैसै दिएर लेखनदासले आफ्नो। तर त्यहाँ के छ भन्दाखेरि तपाईँको पुरा लाइसेन्स बनाउनु गए पनि पैसै लाग्ने, घुस नखाइको नहुने, 1500मा काम हुनेलाई 25,000 रुपियाँसम्म लाग्छ बाइकको लाइसेन्स बनाउँदाखेरि।
ए
भनेपछि हाम्रो देश कहाँदेखि कहाँ छ सबै यो घुस झौरीमा छन् हाम्रो सरकार, यो नेपालका।
ए भनेपछि तपाईँले चाहिँ अहिलेसम्म कोही नेताले केही गर्नु सकेको छैन?
यो नेताले के गर्नु सकेन, नेताले गर्ने भएपछि अब हाम्रो यी आफ्नै वार्डमा जनप्रतिनिधि थियो, संसद जितेको, उहाँले केही गर्नु भएन, आफ्नो गाउँ त बनाउनु पर्छ कम्तीमा, उहाँले त्यो पनि गर्नु भएन। अब देश त अन्त नबनाइदिए आफ्नो गाउँ बनाइदिएपछि त अर्को नेताले आउँछ अर्को बनाउँथ्यो होला, फल्ना गाउँमा आउँथ्यो, तर त्यो गरेन। अब 1000 जो आफ्नो आफ्नो पार्टीमा जसले भोट दियो त्यही व्यक्तिलाई चाहिँ विकासको लगेर दिने, जहाँ खाने पानी उपलब्ध छैन, जहाँ बाटोघाटो छैन, ती मात्रै पैसा वर्षा वर्षा गर्छ यहाँको सरकारले।
अनि तपाईँले चाहिँ यसपालि भोट चाहिँ अब कसलाई हाल्नुभयो त नि? को मन पर्यो तपाईँलाई नेताहरू?
अब मलाई अब मन परेको भन्दा पनि अलिक खुलाउनु मिल्दैन, अब मन त सबै नेता राम्रै भन्छ, तर मैले चाहिँ यसपालि धरानका हाम्रा हर्का साम्पाङ मेयर साहबलाई चाहिँ भोट दिएको मैले, उहाँलाई दिएको यसपालि चाहिँ।
ए भनेपछि उहाँको काम तपाईँलाई एकदम मन पर्यो।
उहाँको काम देश प्रेमी मान्छे, देशभक्त मान्छे हो, उहाँको काम त मन परिहाल्छ नि। हेर्नु त धरान गएर हेर्नु, दार्चुला गएर हेर्नु, अहिले यो सुकुम्बासी भूमिगतलाई बोल्ने नै उही हर्का सामाङजी हुनुहुन्छ, अरूले बोले छैन यो विषयमा।
ए अहिले के गरिरहेछ त हर्क साम्पाङले अहिले हाल?
हाल के गर्नु भएन अहिले हेर्नु न, दार्चुलामा पुल बनिसक्यो, गएर हेर्नु, 16 गते मात्रै उद्घाटन भएको, धरानमा गएर हेर्नु कति विकास भएको छ, दार्चुलाका जनताहरू कति खुसी छन्।
ए हो हो हो।
त्यो विषयमा चाहिँ चासो राख्दैन अरूले। अनि के भन्छ, हर्केले के गरेन, सदनमा बोल्छ, राष्ट्रिय घाती कुरा गर्छ बालेनले भन्दै त्यो प्रति उसले विरोध गर्दाखेरि उहाँले यो स्वीकार दिनु यो गलत छ भनेदेखि यसलाई यहाँबाट हटाउनु भन्दा माग राख्दा पनि उहाँ हटाउनुहुन्न। यतिसम्म छ घन्टे सबै सकाइ ठग गजडी भन्दा कोही पनि छैन यो घन्टी पार्टी।
ल उहाँको भनाइहरू एकदम क्लियर रहेछ मैले बुझ्दा।
ल हवस् त हजुर, म अब कामको सिलसिलामा बाहिर जाँदैछु।
हजुर हजुर। ए हवस् त ल गाइजहरू, अब मैले चाहिँ अब सोध्नुपर्ने कुराहरू सोधेँ, दाइले पनि उहाँको मनमा लागेका कुराहरू उहाँले बताइदिनु भयो र मैले पनि सोधेँ उहाँलाई। ल अब मैले भन्नुपर्ने पनि त्यति थियो र मैले गर्नुपर्ने, मैले बनाउनु पर्ने कुराहरू मैले बनाइसकेँ, सोध्नुपर्ने सोधेँ। अब दाइले यसरी व्यवसाय गर्नुभएको छ, दाइको राम्रो होस्, राम्रो गरोस्, सरकारले यस्तो कुराहरूमा पनि ध्यान आकर्षित गरोस्, जसले व्यवसाय गरेको छ उनीहरूलाई पनि हेरोस्, केही गरिदियोस्, केही मेसिनहरू, केही कुराहरू, चारोहरू दिनेदेखि लिएर होइन, पानीहरूको व्यवस्था गरिदिने मेसिनहरू ल्याइदियोस् भन्ने चाहन्छु म पनि। ल